भगवान्लाई भेट्न आएको।
नहीं, मैं और
के गर्नु अब, फर्स्ट फर्स्ट खोर्सानी ल्याएनन्?
देखाइ।
सही, टोक्नु न अनि। यहाँ रहेछ, कति कति किलोमिटर जानुपर्ने यहाँबाट। Good morning, welcome to new vlog guys. यो चाहिँ हाम्रो अप्पर मुस्ताङ भिजिटको डे 4।
लेते।
अनि अहिले चाहिँ हामी छौँ लेतेमा।
लेतेमा।
हिजो राति नै आएको, हल्का क्याम्प फायर स्याम्प फायर हानियो होइन। लास्ट लास्टको चाहिँ भिडियो खिच्नै सकिएन, लास्ट टायर्ड थियो होइन। अनि झट्ट लाएर चिकन सिकन पोलियो, मस्त खाइयो, खाना खाइयो, अनि झ्याप्लक्क सुतियो होइन। अनि अहिले चाहिँ 5 बज्यो, ठ्याक्क उठियो। अब हामी चिया सिया ब्रेकफास्ट झ्याप्पा हानेर त्यसपछि अनि हामी चाहिँ लाग्छौँ। हाम्रो आजको भिजिट चाहिँ कता हुन्छ भने फर्स्टमा तातो पानी भन्ने कुरा आइरहेछ, त्यसपछि सबै पोखरा भिजिट गर्ने चाहिँ हाम्रो प्लान छ। अब कहाँ कहाँ हुन्छ, कुन फर्स्ट हुन्छ भन्ने कुरो चाहिँ I don't know yet होइन। अब हामी अपडेट गर्छौँ, किप वाचिङ। आजको भिडियो पनि बवाल हुनेवाला छ, हिजो अस्तिको जस्तै। हाम्रो यहाँ दाजु पुरा हेरिरहनु भएको छ है, हाम्रो the वान एन्ड ओन्ली।
अब हामी लाग्दैछ।
हिजो अस्तिर चाहिँ पुरा लेक लगाएर पुरा तनाव थियो, अहिले चाहिँ अब लेक सेक सब हरायो, अब बेसी लाग्छ आजदेखि होइन त, खतरा लाग्छ आजदेखि।
देखि बेसी लाग्छ, ए लाग्छ, फायरै हुन्छ।
आज त फायर हान्नुपर्छ होइन त, सही हो। त्यही हो गाइस, स्टे ट्युन, हेर्दै गर्नु है त, मजा आउँछ आज भिडियो पनि। समस्या त हुन्छ तपाईँलाई, स्योर हो। हिजो त बिग समस्या भएको थियो, बिग इस्यु भएको थियो, बोल्न पनि नसक्ने, केही गर्न नसक्ने।
हिजो त दिनभरि यार।
हो, त्यस्तो भएको थियो।
ल हो त नि, सिरियस कन्डिसनमा हो नि।
हामीले त्यस्तो बेला चाहिँ देख्दै देख्दैनौँ रहेछ।
त्यति बेला त म हठात सुतिरहेको थिएँ, भाइ मलाई अब के गर्ने हो।
I'm telling you.
हो, सिरियस इस्यु भइरहेको थियो मान्छेलाई।
देखिरहेको मस्त गफ हानेर अनि उता गएर अनि गाह्रो भयो।
आजदेखि चाहिँ अलिक ठिक छ नि, बेसी झार्न लाग्यो भएर।
ठिकै छ, कहिलेकाहीँ गाह्रो भइहाल्छ।
हाम्रो ब्रेकफास्ट चाहिँ यो हो। 2 दिन चाहिँ खेर गयो, मेरो भिडियो एउटै आएन, अनि त्यही चाहिँ नराम्रो कुरा हो, अरू त ठिकै छ।
ए।
अनि अहिले चाहिँ म अनि ब्रेकफास्ट टाक्का हानेर चाहिँ होइन, अनि हामी बसेको होटलको चाहिँ माथि छतमा छु। माथि आएको हल्का श्वास जस्तो भइदिरहेको क्या। अनि यहाँबाट चाहिँ अमेजिङ भ्यू। अहिले भर्खर कति 6 बजी जति बज्यो होला होइन, यता बाहिरतिर चाहिँ अँध्यारै छ। अनि हिमालको भ्यू चाहिँ म देखाउँछु है त, वरिपरि हिमाल। अहिले चाहिँ हामी तातो पानी कुण्डमा आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै यो गाडीबाट यतापट्टि रहेछ। अनि अब हल्का यहाँ आइसकेपछि नुहाउनु पऱ्यो, चिसो चाहिँ बाहिर लास्ट चिसो छ, त्यही पनि खुलिसिया हो नि। 50 रुपियाँ ओके छ त, 50 रुपियाँ लाग्ने रहेछ। अब हल्का पेमेन्ट गर्नै पऱ्यो गाइजहरूको लागि, लेडिजहरूको लागि त्यहाँ रहेछ। हल्का जाडो भइरहेछ, तातो भयो भन्नु भन्नु रे, थाहा भन्नु आथा भन्नु हुनु भन्नु होइन, ल हानिदिइहाल्छु म, टेन्सनै छैन।
मेरो पनि एक दुईवटा हालिदिनुहोस् है।
अनि अहिले चाहिँ हामी यहाँ तातो पानी कुण्डमा छौँ।
आज चाहिँ हामी सुनिँदैछौँ।
यो चाहिँ हामी होटलबाट स्ट्रेट आएको, अनि लगभग 45 मिनट जतिमा आइपुग्यौँ यता बेनी पोखरा फर्किने ठाउँमा। अनि यस्तो रिल्याक्स हुँदो रहेछ। हुन्छ म पनि आउँछु अब 2-3 मिनटमा। यस्तो रिल्याक्स हुने रहेछ। यो हाम्रो दाजुले के के गर्छ झन्डै डुब्दिरहेको, घुँडासम्म आउने ठाउँमा झन्डै डुब्दिरहेको। अनि रिल्याक्सको लागि चाहिँ अब हामीसँग त्यति धेरै टाइम त छैन, तर पनि रिल्याक्सको लागि चाहिँ एकदमै बेस्ट रहेछ यो तातो पानी थेरापीको लागि।
ल अहिले चाहिँ हामी लाग्यौँ थेरापी हो।
अब हामी 5-7 मिनट खेलेर अनि त्यसपछि हामी निस्किन्छौँ होइन। त्यही हो, फिल चाहिँ गजब भइरहेछ। हाम्रो दाजु के हो, उठ्यो उठ्यो चट्ट झट्याप झ्याप्प बस्नु न के भने उता जानु पर्दैन अब, पातो त्यहाँ पर्छ पर्दैन, पर्दैन है। लगभग 15 मिनट्स चाहिँ हामी तातो पानी कुण्डमा बस्यौँ। अनि अहिले चाहिँ बडी एकदम रिल्याक्स्ड, एकदम मजाको भयो। हामीसँग लिमिटेड टाइम छ, त्यही भएर अब बस्नु 2-3 घन्टै पर्ने, तर लिमिटेड टाइम भयो भएर अब हामी निस्किन्छौँ।
चिया पिउनु
निस्किन लाग्यो क्या अरे?
हो कि म मेरो
हो, हामी बेनीमा पुग्छौँ।
मलाई थाहा भएन, कालो चिया पिसेर कागती हाल्यो भने मैले कालो खाने कालो खाने
ए ए ए ए ठिकै छ।
मैले कागती हालेको होइन, कागती हालेर
ए भित्र भएर होला, भित्र भएर होला।
भित्र अन्त जाने काम छैन।
हजुर अन्त छैन, त्यही भएर पनि एक्लै भइसक्यो, त्यस्तै हो।
यो पाइलो बनाएको हो नि,
बनायो होइन, बनायो होइन, यो नेचुरलै हो, पहिल्यैदेखि हो नि यो।
कहाँ
यो त मुनितिर होला सायद, यहाँ मासतिर छ कि अच्छा यता भित्रतिर कता छ यो? पहिल्यैदेखि सुनेको हो यो। जाउँ ल हामी
Hot spring
hot spring सावर। जाउँ जाउँ जाउँ, छिटो जाउँ छिटो जाउँ, ढिलो भइसक्यो, टाइम छैन, धेरै ठाउँ भ्याउनुपर्छ। हजुर हस् धन्यवाद। अब बेनीमा, अब बेनीको बजार। अनि हामी पोखरा जाने क्रममा चाहिँ अहिले चाहिँ हामी डोलेश्वर महादेवमा पुगेका छौँ। अघि गाडीमा चाहिँ एकदम मजा भयो, एकदम चाहिँ। यहाँ रहेछ कति कति किलोमिटर जानुपर्ने यहाँबाट। अनि यहाँ रहेछ ए त्यहाँ 183 किलोमिटर छ हिजोको ठाउँ है।
चिनको सिमाना 183।
अनि त्यो रहेछ। अनि हल्का अब महादेव को दर्शन गरेर त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ हाम्रो जर्नी। हामी चाहिँ अहिले अब गाडी उता रोकेर गलेश्वर महादेव आएको छौँ। डोलेश्वर डोलेश्वर भन्थ्यो तर डोलेश्वर होइन, गलेश्वर महादेव। अब हामी यताबाट चट्ट दर्शन भेट गर्छौँ। मन्दिर पनि एकदम राम्रो ठाउँमा शिलाबाट उत्पत्ति भएको भनेर चाहिँ लेखिरहेछ। त्यही भएर चाहिँ अब हामी दर्शन भेट गर्छौँ अनि हल्का बल शक्ति माग्छौँ होइन, किनकि पूजा आराधना चाहिँ नगर्ने भन्ने कुरा भयो। हामीले बिहान बिहानै खायौँ होइन, यता हामीलाई खासै थाहा थिएन, बिहान बिहानै खाएर आयौँ।
जलेश्वर महादेव।
गलेश्वर महादेवको चाहिँ दर्शन भेट गऱ्यौँ अनि हल्का बल प्रसाद माग्यौँ होइन। अब हामी चाहिँ खाना यतै खाने भन्ने कुरा आयो। अब खानासाना खाएर त्यसपछि मात्रै उता निस्किन्छौँ। अब अलिकति पावरफुल फिल हुन्छ नि अलिकति, त्यो चाहिँ भइरहेछ।
ल
यो चाहिँ बुफेट सिस्टम रहेछ, राम्रो रहेछ। खाना टन्न हालेर ल्याइयो। अब हामी मस्त खानुपर्छ।
म खाँदैछु,
खोर्सानी ल्याएनन्?
देखाइ
सही, टोक्नु न अनि मिठो छ।
मिठो छ,
अस्ति बल्ल टोकेको दह्रो रमरम आएको थियो।
पिरो भएको थियो।
अब सुरु गरौँ है त। तुरतुरे खाने
खाने कुरकुरे खाने।
कुरकुरे
Hot spicy feeling
ल
इन्जिन बिग्रियो बिग्रेछ, यसले खाएपछि झन् इन्जिन बिग्रेला भनेको।
मैले त्यही भएर ल्याइदिएको। अब हेरौँ। अहिले चाहिँ अब त्यत्रो लामो लामो यात्रा गरेर चाहिँ अहिले हामी पोखराको पनि माथि टपमा बुम्दीकोट आइपुगेका छौँ होइन, महादेवको दर्शनको लागि। अब थोरै समयमा चाहिँ तपाईँहरूले एकदम खतरा खतरा देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले सबैले धेरै त झन् फर्स्ट टाइम होइन।
First time.
अब अमेजिङ थिङ्स छ त्यहाँनिर, अमेजिङ ठाउँ छ, तर अलिकति तुवालो लागे जस्तो फिल आइरहेछ। नत्र हिमालको ब्याकग्राउन्ड यस्तो दामीको फोटोसोटो खिच्नलाई पनि दामी थियो, तर ठिक छ।
सो दामी, सो इमेजिङ
अब हल्का हिँडौँ अनि गएर तपाईँहरूलाई खतराको महादेवको दर्शन गराइदिन्छु है त।
ल
आइपुग्यो होइन त, कस्तो लाग्यो त यहाँ फर्स्ट इम्प्रेसन है?
आइपुग्यो। दामी छ।
ल हेर्न,
welcome to यो शिवस प्लेस इन पोखरा है।
शिवाज प्लेस,
यहाँ चाहिँ हाम्रो मिस्टर शैलेश घुम्दैछ होइन, पुङ्दीकोट
भगवान्लाई भेट्न आएको।
भगवान्लाई भेट्दैन आएको।
अनि सिनारियो चाहिँ खतरा छ यहाँ होइन। वाउ, चाहिँ मोमो नखाएको धेरै दिन भएको थियो, 4 दिन जति भइसकेको थियो। त्यही भएर आज चाहिँ आएर ठ्याक्क तर महादेव दर्शन गरेर आएर सिधै मोमो खान आएको। गाडी जाने बेला भइसक्यो, त्यही पनि मोमो चाहिँ नछोटौँ भन्ने कुरा हो होइन त।
यात्रा अगाडि बढ्दैछ।
यात्रा अगाडि, जात्रा अगाडि सब बढ्दैछ। अब आजै भ्याउने रहेछौँ हामीले पोखरा। अनि हामी चाहिँ एकैछिनमा 15-20 मिनटमै अब तल झऱ्यौँ। अनि डेभिस फल्समा जान लागेको। अब पहिला पनि गएको, अब अहिले पनि एकचोटि चाहिँ हल्का नजरा हानिदिउँ न भन्ने तरिकाले हो। त्यहाँ गएर त्यसपछि हामी फेवा लेकतिर हुन्छ होला हाम्रो यात्रा। यहाँ छ इन्ट्रान्स चाहिँ डेभिस फल्स, डेभिड भन्छ, डेभिस फल्स, नेपालीमा पाताले छाया छाँगो। हामी चाहिँ अब आइपुग्यौँ यहाँभित्र होइन। अनि हाम्रो फुल टिम आएको थिए, अनि उनीहरू चाहिँ अहिले पानी सानी परेको छैन भनेर छाँगो देखिँदैन भनेर नआउने रे। अब म त पहिला आएको, हाम्रो दाजुलाई चाहिँ जसरी पनि देखाउनु पर्छ भनेर छार्लाक सुरुक आइयो हो कि होइन।
डेभिड फल के
डेभिज फल्समा जस रमाइलो छ, त्यो पानी नभए नि राम्रो देखिन्छ क्या। अनि त्यही हो, हामी दुइटै भ्याइदिउँ नि नत्र होइन। नमस्ते नमस्ते नमस्ते, यहीँ हो। अनि सिनारियो यहाँ माथिबाट यस्तो छ, अनि ऊ त्यसम्म जानु मिल्छ। ल हिँड्नु अब, तपाईँलाई देखाउनु ल्याएँ मैले। लो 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 लो,
अनि
हजुर। अनि यही हो डेभिज फल्स चाहिँ होइन। यहाँबाट चाहिँ यस्तो गहिरो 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 छ कि, यति गहिरो छ, यति गहिरो छ, कति गहिरो छ मलाई पनि थाहा छैन, कोही पनि गएको छैन। तपाईँ जाने? अनि यहाँबाट अब सब बार लगाएको छ। यहाँ कति गहिरो छ भने तपाईँलाई थाहै छैन।
डेभिस फल्स चाहिँ पानी कम भएको कारणले गर्दाखेरि मान्छेलाई थाहा छ।
कम देखियो। यो पानी यहाँ मुनि गएर, त्यहाँको पानी चाहिँ यहाँ मुनि गएर हराउने हो मेन। अनि पहिला चाहिँ यहाँ अब एक कतातिरको नागरिकको थाहा छैन, जस बाहिरको नागरिक चाहिँ यहाँ खसेको, त्यहाँबाट खसेको भएर चाहिँ डेभिस फल्स भनेको अरे भन्छन्। नेपालीमा चाहिँ पाताले छाङ्गा। ट्राई गर्नु न।
के हो
यहाँ चाहिँ त्यो पशुपतिमा जस्तो
सिक्का सिक्का छैन नि मसँग।
त्यहाँ उता साट्ने हो नि। मनोकामना भगवतीलाई सिक्का चढाउँदा माथि मूर्ति भएको प्लेटमा अडिएमा आफूले चिताएको पूर्ण हद पूर्ण हुन्छ भन्ने विश्वास रहेको छ अरे। ऊ त्यहाँनिर लेखाएको छ, उतै साट्नुपर्ने हुन्छ, उतै उतै दिदी छ।
खै त सिक्का चाहिँ कहाँ गयो?
हजुर ल।
रेडी
ए अड्क्यो, कहाँ कहाँ गयो भने थाहै छैन। अर्को हान्नु ल, गयो तपाईँको खेर।
तिन त पछि लिएर सक्नु
फेरि गयो बाहिर, होला बाहिर गयो होला।
अड्क्यो नि हो अड्क्यो।
के गर्नु अब, फर्स्टमै मैले एउटा सिक्का पाएको, देवता दाइले दुईवटा सिक्का, तपाईँ परेन पऱ्यो गरिहाल्छ नि मान्छेहरूले। मैले जसरी एक सिक्का लगाइदिएको ट्रिक हानिदिएको के, छाडो हान्ने सर तल जान्छ नि त, बुझेँ? छाडो त यसरी सिधै जान्छ नि त, यसरी हान्यो भने चाहिँ यताउता जान्छ क्या।
गुप्त आकर्षण सम्बन्धी नियम लागु हुँदैन होइन?
अँ, चापलाई राइट ठाउँमा पार्नुपर्छ अनि ठिकै हुन्छ। हामीसँग चाहिँ अनि 1 आवरको टाइम छ, अनि अझै पनि टाइम बचेको भएर चाहिँ अब फेरि हामी चाहिँ गुप्तेश्वर महादेवको त्यहाँ गेटमा त्यहाँबाट भित्र छिर्ने हो, त्यहाँ जाँदैछौँ। अनि हल्का त्यहाँ पनि दर्शन भेट दिउँ भनेर। महादेवहरूलाई कहिले पनि छोड्नु हुँदैन कि। महादेव इज महादेव, सृष्टिकर्ता, सङ्घारकर्ता,
यही हो।
पालनकर्ता। यहाँबाट भित्र प्रवेशद्वारबाटै छिर्नुपर्छ हामी। यहाँ प्रवेशद्वार। अनि तपाईँहरूले देख्नु भएको थियो होला यो राउन्ड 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 भएको ठाउँ होइन, यो चाहिँ अब चित्रमा देख्नु भएको थियो भने यो चाहिँ रियल थिङ्स हो। यहाँ छौँ अनि यहाँ भित्रभित्र चाहिँ महादेव बास गर्नुहुन्छ, उहाँलाई चाहिँ गुप्तेश्वर महादेव भनिन्छ। अनि अब हामी तल जान्छौँ, अलिकति भित्र छ अनि हल्का गर्मी हुन्छ, भित्र गर्मी हुन्छ दाजु। जय शम्भो, देखिँदैन तल।
मोबाइल भएन।
हर हर महादेव भन्ने,
के देखिन्छ? त्यही त राख्ने।
जय शम्भो। हिँड्यो हिँड्यो हिँड्यो, कुद्यो दौड्यो, फायर फायर टाउकोमा ठोकेला है। महादेवलाई चाहिँ दर्शन भेट गरेर हामी चाहिँ यहाँ आइपुग्यौँ। क्विक दर्शन भेट, किनकि टाइम लिमिटेड छ, त्यही भएर पुतली भयो आज। अनि अब हामी सिधै गाडीतर्फ लाग्छौँ। अनि हामी झिटी झ्याम्टा बोकेर अब हामी चाहिँ लाग्यौँ होटलतिर। यहाँ के भयो दाजु? हो यस्तो खतराको ब्याग रहेछ। आमामामा, यो हो नि त पारा, यस्तो खतरा ब्याग ल्याउनु भएको छ। मैले चाहिँ यस्तो झिटी गुन्डा यसरी बोकेर अब हामी होटल जाँदैछौँ। होटलमा गएर चट्ट फ्रेस भएर त्यसपछि हामी जान्छौँ फेवा लेकतिर डुङ्गाको सैर गर्न। त्यसमा छ असली मजा चाहिँ। फेरि होटल चाहिँ यो हो, hotel Blue Moon, Pokhara lake side, suite number 9। अनि होटलमा आइपुग्यौँ। अनि होटलको कुरा गर्नुपर्दा चाहिँ अहिलेसम्म बसेको बेस्ट होटल चाहिँ सायद यही होला, किनकि अलिक राम्रो छ हेर्दाखेरि। सुरुमा उज्यालो छ, त्यस पछाडि एउटा सिङ्गल एउटा डबल छ होइन।
छ होइन? यहाँ हान्नु
अनि त्यस पछाडि यहाँ यो छ ह्यान्डसम मान्छे देखिने ठाउँ।
कपाड
त्यस पछाडि फेरि अर्को वासरुम छ, समहाउ राम्रै छ, क्लिन छ।
बाल्कनी छ।
अनि the main thing is balcony, the main thing is balcony.
चुरोट खानेलाई भने चुरोट खाने मान्छेलाई नै यसो चुरोट खान्छ।
बाल्कोनीमा चिल दाले कसले चुरोटको कहिले कुरा नलिनु दाजु, चुरोट स्वास्थ्यको लागि हानिकारक छ, त्यो हो होइन।
ए अँ त्यो होइन तर त्यहाँ खानेहरूलाई पनि अब
अनि त्यहाँ यसरी चिल दलले बसेर यसरी यसरी बसिन्छ, हावा खाने, त्यो म्याङ्गो रहेछ, भोगटे रहेछ, सब रहेछ, हेर्ने मात्रै खाने होइन।
हावा खान मिल्ने रहेछ। यहाँ फोटो खिच्ने रहेछ।
अनि जोस ठिक छ, नो प्रब्लम। अब आज लास्ट डे हामी घुम्ने, अब चट्ट हल्का चिल गरेर त्यसपछि हामी फेवा लेकतिर चाहिँ जान्छौँ। के लाग्छ?
त्यही गर्ने।
What do think?
Yes of course.
Of course no problem. अनि त्यही हो गाइस, अब होइन एकछिन फेवा लेक जान्छौँ, तपाईँहरूलाई फेवा लेक घुमाउँछौँ होइन।
मलाई राम्रो लाग्यो।
अहिलेको लागि चाहिँ अब हल्का अब मुख धोउँ भनेदेखि चन्दन लगाएको छु, यति राम्रो चन्दन।
यसले चाहिँ तातो कति हुन्छ थाहा छैन।
अहिले चाहिँ हामी राइट now चाहिँ हाम्रो होटल चाहिँ लेक साइड पोखरामा होइन। अनि होटलबाट चट्ट निस्केर चाहिँ अब हामी दुईजना दाजुभाइ चाहिँ अब यहाँ मिल्क टी खान लागेको छौँ, मिल्क टी होइन।
मिर्ची खाँदैछौँ
अनि यस्तो भ्यू यहाँ फेरि यस्तो छ क्या, चिल गर्ने भने यस्तो हो नि त। यहाँ चट्ट भ्यू, सबै मान्छे बोटिङ गरिरहेछन् होइन। हामी चाहिँ चट्ट बोटिङ हेरेर चाहिँ हामी टक्क लाएर चाहिँ चिया खाइरहेछौँ, भ्यूको इन्जोय गर्दै।
आनन्दले बोटिङ।
त्यही हो, अब इन्जोय गर्नुपर्छ, घुम्नुपर्छ भन्ने हाम्रो मेन सोच हो अहिलेको लागि चाहिँ। अनि
के फेवाताल होइन?
चिया पनि मिठो छ, त्यो लङसङ चट्ट हालेर चाहिँ मसला चिया भएर छ, मिठो छ।
फेवाताल
अब हामी एकछिनमा चाहिँ बोटिङ गर्न जान्छौँ, तर पहिला चाहिँ हामी चिया सकाउँछौँ। यहाँको सयर हान्नुपर्छ, मैले त हानेको छु प्लेन्टी अफ टाइम होइन। हाम्रो दाजु स्पेसल्ली दाजुको लागि आजका शाम दाजुको नाम। ल हामी दुईजना चाहिँ अब फेवातालमा आइसक्यौँ। के छ तपाईँको भनाइ? फर्स्ट टाइम एक्सपिरियन्स डर लागिरह,
ए डर त उस्तै हो अलिअलि।
हल्का लागिरह, अलिअलि लागिरहेछ भन्ने कुरो, तर म चाहिँ चिलमा हो होइन।
खासै डर चाहिँ के को डर हो?
मतलब भनौँ नि यसले छेकिहाल्छ भने मोबाइल नहोस् भन्ने मात्रै डर हो, अरू अरू I don't care होइन। अनि त्यही हो, अब हामी चिल हान्दै आइरहेछौँ। चिल अब सधैँ हानिरहेकै हो। अनि अब अहिले साँझमा, साँझ पख एकान्तमा
साँझ पख एकान्तमा
एकान्तमा ल काग उड्यो, यसो मजा आयो फेरि त्यहाँनिर। अनि हामी तालबाराई जान लागेको, तालबाराई गएर हामी एक दर्शन त गर्नु पऱ्यो।
ताल त्यही हो।
अँ एक सर्ट राउन्ड घुमेर अनि त्यहाँ जाने हो।
त्यति
तालबारी दर्शन गरेर त्यसपछि हामी फर्किन्छौँ यही बोटमा।
त्यही भएर।
त्यो हो कुरा। अनि भर्खर हामीले आरती सकायौँ होइन, एक्सपेक्ट गरेको थिएन हामीले यति बेर आरती हुन्छ भनेर। उता गएर चाहिँ हामीले बोटिङ गरेर तालबारी दर्शन गरेर आउँदाखेरि आरती भर्खर सुरु भएको थियो। एकदमै दामी, एकदमै मनमै छुने तरिकाको आरती होइन, एकदमै शान्ति, एकदमै शान्ति मिल्ने खाले।
टच हार्ट टच
यो एक्सपेक्टै गरेको थिएन है, लास्टै क्या अब हुन्छ नि मनमा शान्ति मिल्ने क्या, इनर पिस भन्छ नि, इनर पिस यसलाई भन्छ क्या।
होइन, पशुपतिनाथ चाहिँ गएर हेर्न पाइएको थिएन, यहाँ चाहिँ हेर्न पाइयो।
अब त्यही हो, अब अलमोस्ट 7:30 6:30 समथिङ भयो। अब हामी होटलतिर जान्छौँ अनि खानासाना खाएर फेरि निस्किन्छौँ। टाउको दुख्यो कि ज्वरो आयो कि के हो? मैले अहिलेसम्म चम्चाले खाएको देखाएको थिइनँ होइन, 5 दिन 4 दिन 5 दिन भयो। अनि आज आएर चाहिँ पुरै हुन्छ नि स्पुनले खाइरहेछन्। अब किन हो, what is the किन? अहिले चाहिँ अब हाम्रो साइकल रेसिङ सुरु हुँदैछ। 8वटा साइकल लिएर जान लागिरहेछौँ हामी यहाँ यहीँ लेक साइड पोखरामा। अनि अब राति राति के सुतिहाल्नु अब भनेर सबै टिमअप गरेर चाहिँ अब हामी साइक्लिङ सुरु हुँदैछ अब हाम्रो यहीँ। तपाईँको के हुन्छ?
अब त्यो नानीले एउटा चलाउँछ, हामी त्यही नै चलाउने हो।
हो ल ठिक छ, भयो है, पुग्यो है, ल पुग्यो ल।
कतिवटा
बिस्तारै बिस्तारै जाउँ है, फेरि रेसिङ नगरौँ है। साइकल रेसिङ सुरु हुँदैछ यहाँ। मेरो चाहिँ सबसे ठुलो साइकल कस्तो होला नि, मान्छे नि ठुलो, अझ पनि अब मलाई खासै धेरै धेरै त आउँदैन, तर पनि अब आज यसो गरौँ भनेर हो। लो लो लो, Hello, how are you doing guys? Flying flying.
त्यही भएन म सिकाउँछु भने पछाडि समाइदिएर नि हुन्छ।
तिमीहरूलाई झन्
अनि मेरो भिडियो खिचिदिनु भनेको कुन चाहिँ मान्छे यसरी गफ गरेर बसिरहेको फेरि?
तपाईँ भिडियो खिचा खिचै गर्नु होला।
पैसा कोसँग छ? म बरु अनलाइन हालिदिन्छु, म बरु ब्यालेन्स हालिदिन्छु 80
कोसँग गफ गरेको थियो
कसलाई
रुपियाँको।
त्यहाँ अघि अगाडि?
ल जाउँ ल।
जाउँ।
कहाँ जाने हो?
करेन्ट किन्न आउँछु।
जाने हो तपाईँहरू?
करेन्ट
भोटका कप नुडल हान्न पऱ्यो क्या।
त्यस्तो होइन, नुडल के नुडल।
होइन, त्यसै करेन्ट होला।
हो लाउने लाउने।
ल ल ल
करेन्ट तयारी छ
जाउँ ल हामी, अब हामी घर जाने।
कता जाने? हुन्छ
दह्रो साइकल चलाइयो, गाह्रो भयो।
त्यसरी चलाउने हामीलाई आएन नि, अलिअलि आएन
आएन, आउँदैन आउँदैन, हावा आएको आउनु पर्दैन तपाईँ नि, कस्तो रमाइलो भएको थियो हावा।
जान्ने कि साँच्ची अलिअलि जान्न जाने तर राम्रो जान्ने कि।
साँच्चै मैले नजाने त हो नि दाजु, मैले पनि नजाने हो, तर मैले सिकेँ त। ए म त स्पिड हान्ने हो नि त। ओके गाइज, अनि घाँटी हल्का दुखिरहेछ, साइक्लिङ दह्रो हान्यो, चिसोतिर टाका टुक्को डुल्यो। आजको दिन एकदम खतरा बिन्दास इन्जोय गर्ने हो। यस इन्जोय गर्ने मान्छे एकजना भक्लक्क ढलिरहनु फेरि होइन। अनि अब म पनि ढल्ने सुरसारमा होइन, अहिले चाहिँ पोखरामा। अनि यहाँ चाहिँ त्यस्तो धेरै चिसो सिसो केही पनि छैन, चिलतले ठिक्कको दामीको मौसम छ, त्यो भइसकेपछि केही पनि भएन। Thank you for watching guys. अनि त्यही हो, see you on next vlog है त, बाई।